एकीकृत समाजवादीमा बामदेव वरिष्ठ नेता, तुलसी पोलिटब्यूरो सदस्य। कुवेतमा विषाक्त मदिरा सेवनले 3 दिनमा 9 नेपालीको मृत्यु। देशभित्रै सम्भावना छ, सकारात्मक सोचौँ, रचनात्मक बनौँ, माओवादी अध्यक्ष प्रचण्ड। सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्छ, प्रधानमन्त्री ओली। संघीयता कार्यान्वयनमा कांग्रेस दृढ छ, सभापति देउवा। आजदेखि भैरहवामा रास्वपाको लुम्बिनी प्रदेश स्तरीय 3 दिने प्रशिक्षण। संसद अवरोध अन्त्यका लागि संवादको ढोका खुल्ला राखेर जनताको मुद्दामा अघि बढ्छौँ, रास्वपाका सचेतक सन्तोष परियार। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीले बामदेव गौतमको एकता अभियानबाट पार्टीमा आएकाहरूलाई जिम्मेवारी तोकेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेता गौतमलाई स्वागत गर्दै उनको एकता अभियानबाट आएकाहरूलाई जिम्मेवारी दिएको हो। जसअनुसार गौतमले वरिष्ठ नेता पाएका छन्, उनलाई पार्टीको तेस्रो वरीयतामा राखिएको छ। त्यस्तै डीबी कार्की, तुलसी थापा र लोकनाथ धमलालाई पोलिट ब्युरो सदस्यको जिम्मेवारी दिएको छ। अन्य 9 जनालाई भने केन्द्रीय सदस्य बनाइएको छ। केन्द्रीय सदस्यको जिम्मेवारी पाउनेहरूमा भगवती विष्ट, दुर्गादत्त भण्डारी, राधेश्याम गुप्ता, इमान सिंह भारती, रविन्द्र बम, तोफा यादव, विद्याप्रसाद शर्मा, रामप्रसाद अधिकारी र मोहम्मद शेर बागवान रहेका छन्। गौतमको शपथ ग्रहण पनि सम्पन्न भइसकेको एकीकृत समाजवादीले जनाएको छ। लगत्तै अहिले पार्टीको सचिवालय बैठक बसिरहेको छ। कुवेतमा विषाक्त मदिरा सेवन गरेका कारण 9 जना नेपालीले ज्यान गुमाएका छन्। अझै केही उपचारकै क्रममा छन्, केहीलाई भने डिस्चार्ज गरिसकिएको त्यहाँ स्थित अस्पतालले नेपाली दूतावासलाई जानकारी दिएको छ। दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यले दिएको जानकारी अनुसार मृत्यु हुनेहरूको विवरण सङ्कलन हुँदैछ। मेडिकल रिपोर्ट नआउँदासम्म मृत्युको कारण यकिन गर्न नसकिने उनले बताएका छन्। कुवेतस्थित स्वास्थ्य मन्त्रालयले मेथानोल मदिराका कारण बिरामीहरू धमाधम अस्पताल भर्ना हुने क्रम बढेको उल्लेख गरेको छ। नेपाली 9 सहित अन्य एसियाली मुलुकका 23 जनाको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयले तथ्याङ्क सार्वजनिक गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय स्तरबाटै सृजनात्मक ढङ्गले भएका सम्भावनाहरूको दुरुपयोग गरे मात्र देश आत्मनिर्भर बन्न सक्ने बताएका छन्। शुक्रबार भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफ्नै देशमा रोजगारी सिर्जना गर्ने गरी विभिन्न रूपले गतिविधि बढाउन सबैले सबै ठाउँबाट पहल र प्रोत्साहित गर्नुपर्ने बताएका छन्। नेपालको संस्कृति, भाषा र देश विकासको संस्कृतिप्रति गर्व गर्ने मानसिकताको विकास नै आजको चुनौतीका रूपमा रहेको प्रचण्डको भनाइ छ। देशभित्रै सम्भावना छ। हाम्रो इतिहास, संस्कृति, जाति, भाषा, इतिहास, देश विकास र संस्कृतिप्रति गर्व गर्ने मानसिकताको विकास आजको आवश्यकता ठानेको छु, प्रचण्डले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने बताएका छन्। आइसिटी फाउन्डेसनद्वारा आज आयोजित डिजिटल नेपाल कन्क्लेभ 2025 को उद्घाटनमा प्रधानमन्त्री ओलीले सबै सामाजिक सञ्जाल नेपालको प्रचलित कानुन अनुसार दर्ता हुनुपर्ने, कर तिर्नुपर्ने र अन्य दायित्वहरू पूरा गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन यसअघि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले निर्देशन दिइसकेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको नेतृत्वमा प्राप्त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा आफूहरू दृढ रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा सभापति देउवाले संविधान संशोधन गरेर अझै समावेशी लोकतन्त्र बनाउन कांग्रेस दृढ रहेको बताएका छन्। नेपाली कांग्रेसको नेतृत्वमा प्राप्त भएका ऐतिहासिक उपलब्धिहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेस दृढ रहेको उनले बताएका हुन्। रास्वपाले रूपन्देहीमा आजदेखि भैरहवामा 3 दिने लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण आयोजना गर्न लागेको छ। रूपन्देही 3 को उपनिर्वाचन तयारीमा जुटेको रास्वपाले यो प्रशिक्षणलाई पनि यही क्षेत्रमा राखेर सबै शीर्ष नेताहरूलाई जुटाएको हो। रास्वपा लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानले आज साउन 29, 30 र 31 गते गर्ने प्रशिक्षण कार्यक्रम गर्ने भनेको जनाएको छ। पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ।
लगायतले पार्टीको सबलीकरण, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन सदस्य वृद्धि लगायत विषयमा प्रशिक्षण दिने रास्वपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले जानकारी दिएका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद अवरोध अन्त्यका लागि संवादको ढोका खुल्ला राखेर रास्वपा अघि बढिरहेको बताएका छन्। सभामुखसँग शुक्रबार सिंहदरबारमा भदौ महिनाको कार्यसूचीबारे छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले आफूहरूका मागहरू सुन्न नचाहेको भन्दै आफ्ना मागहरूप्रति सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। सभामुख देवराज घिमिरेले त्यसको लागि पहल गरिदिनु भएको पनि बताएका छन्। उनले सभामुखसँग भदौ महिनाको कार्यतालिका बनाउने विषयमा छलफल भएको पनि बताएका छन्। उनले आगामी दिनको संसद कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल गरेको बताएका छन्। हवस् त अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।